नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज मैले तपाईहरुको लागि गोरखापत्रमा प्रकाशित 2082 जेठ 4 गते बुधबारको सम्पूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, मानव विकास प्रतिवेदन 2025 मा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 45औं स्थानमा। त्यसैगरी प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो मेन पावर कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ आइएमआर अर्थात् इन्टरनेसनल मेन पावर रिक्रुटमेन्ट। त्यसैगरी प्रश्न नम्बर 3, इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको हो? इजरायल र इरान बीच युद्धको सुरुवात कहिले भएको? यसको सही उत्तर रहेको छ सन् 2025 जुन 13 मा। त्यसैगरी प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 मा रहेको छ, विक्रम सम्वत 2082 असार 1 मा 7वटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? यसको सही उत्तर रहेको छ रु 2 खर्ब 87 अर्ब 70 करोड। त्यसैगरी प्रश्न नम्बर 5, हालै विक्रम सम्वत 2082 जेठ आइएसओ 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? सही उत्तर रहेको छ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय, जुन चाहिँ धादिङमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा रहेको छ, भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? सही उत्तर रहेको छ 270 मेगावाट। त्यसैगरी प्रश्न नम्बर 7, नेपाल राष्ट्र ब्याङ्कले विक्रम सम्वत 2082 जेठ 27 मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? सही उत्तर रहेको छ 2.77%। त्यसैगरी प्रश्न नम्बर 8, आमाको नामबाट मात्र पनि नागरिकता दिने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठ 27 गते। त्यसैगरी प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 मा रहेको छ, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? सही उत्तर रहेको छ डाक्टर सदानन्द धिमाल। त्यसैगरी प्रश्न नम्बर 10, राष्ट्र ब्याङ्कले 2082 जेठ 27 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार वैशाखमा मात्र नेपालमा कति विप्रेषण भित्रिएको छ? सही उत्तर रहेको छ रु 1 खर्ब 65 अर्ब 30 करोड। त्यसैगरी प्रश्न नम्बर 11, विश्वको पहिलो दैविक घडी कुन हो? विश्वको पहिलो दैविक घडी कुन हो? यसको सही उत्तर रहेको छ विक्रमादित्य दैविक घडी। त्यसैगरी प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सही उत्तर रहेको छ सलिना, जुन चाहिँ चेतराज जोशीले निर्देशन गर्नुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 13, नेपालका प्रथम महालेखा परीक्षक को हो? सही उत्तर रहेको छ चन्द्रबहादुर थापा। त्यसैगरी प्रश्न नम्बर 14, अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान कुन हो? सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015। त्यसैगरी प्रश्न नम्बर 15, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुरै नभएको मन्दिर कुन हो? सही उत्तर रहेको छ अशोक विनायक। त्यसैगरी प्रश्न नम्बर 16, आन्तरिक राजस्व विभागले केन्द्रीय बिजन प्रणालीको सुरुवात कहिलेदेखि गरेको? सही उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1 गते। त्यसैगरी प्रश्न नम्बर 17, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको? सही उत्तर रहेको छ सन् 2021 जनवरी 22। त्यसैगरी प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको? यसको सही उत्तर रहेको छ सन् 1975। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2008 असार 1 गते। त्यसैगरी प्रश्न नम्बर 20, उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? सही उत्तर रहेको छ राष्ट्रपति समक्ष। र आज यति 20वटा प्रश्नहरू गोरखापत्र प्रकाशित थियो। र हाम्रो यस भिडियो हेरिदिनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।